पार्टी सुधारको लागि त अब हामीले यो लोकतान्त्रिक प्रणाली नै अपनाउनुपर्छ। टिके प्रथाले गर्दाखेरि यो अलि साह्रै नै अलिकति अप्ठ्यारो परिरहेछ। अब यहाँ चाहिँ नि काम नगर्ने अनि यस्तो चुनावको बेलामा आएर मात्रै अब आफ्नो शक्ति प्रयोग गर्ने र अनि पद हत्याउने, त्यो भएको हुनाले यो जो सक्रिय छन् तिनीहरूको भूमिका चाहिँ अब यसमा हुनु पर्यो।
अहिलेको अब यङ जेनेरेसनहरू भएको भएर राम्रो हुन्छ होला हैन। किनभने अब पहिला अब पुरानोहरूले चाहिँ अब धेरै काम गरिसक्नु भयो उहाँहरू हैन, धेरै काम गरेको हुनाले अब नयाँ नयाँ आउनुभयो भने अलि नयाँ कुराहरू ल्याउनुहुन्छ कि भन्ने आशा लाग्छ।
केन्द्रीय सभापतिमा हुनुपर्ने गुण चाहिँ त्यो सबैलाई चाहिँ समेटेर दुःख पाएका कार्यकर्ता, सुख पाएका कार्यकर्ता, परिस्थिति मिलाउन सक्ने खटेका कार्यकर्ताको मूल्याङ्कन छैन। जसले अगाडि पछाडि बसेर जो चाहिँ जसको पछाडि चाहिँ मानिस लागेर चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ के भने त्यसको कुरा सुन्छन्, जो फड्का मारेर जान्छ त्यसको कुरा सुन्छन्, जुन पीडित पक्षको कुरा सुन्दैनन्, त्यो पीडित पक्षको कुरा सुन्नेलाई मात्रै नेता बनाउनु चाहिँ हाम्रो उद्देश्य।
कस्तो भने यो पार्टीमा यो ग्रुपको यो यसको भन्ने नहोस् हैन, सबै हामी काङ्ग्रेस एक हौँ भनेर जाने नेता चाहिन्छ जस्तो लाग्छ।
ठुलो पार्टी हुनको लागि काङ्ग्रेसले गरेका त्याग, बलिदान र काङ्ग्रेसबाट देशलाई अग्रगतिमा लान सकिन्छ भन्ने सोच भएका र एकदम सशक्त युवाहरूको नेतृत्व भयो भने काङ्ग्रेस योभन्दा राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ।
अब सुधार त गर्नु छ नि, धेरै नै छ नि सुधार गर्ने त होइन। अब कोही कोही अब काङ्ग्रेस भनौँ न अब आफ्नो ठाउँमा पुग्न सकेको छैन होइन, आफ्नो कार्यकर्तालाई चाहिँ कोही केही चाहिँ एउटा सुझाव दिन सकेको छैन। हामीलाई यसमा यो चाहिँ होमवर्क चाहिन्छ, हामीलाई यसो गरेर जाने उसो गरेर जाने सबैसँग सुझाव लिएर अगाडि बढ्यो भने चाहिँ हामी बढ्न सक्छ।
अब 60, 70, 80 वर्षको होइन नेताहरूले अब घरमा भए त अब उहाँहरू नेताहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ जुन क्रियाकलाप गर्नलाई अलिक गाह्रो हुन्छ, तर उहाँहरूको चाहिँ नेतृत्वबाट चाहिँ अहिले चाहिँ नेपालमा जानलाई चाहिँ गाह्रो हुन्छ।